परिवार लिएर आउनु चाहिँ सही हुन्छ कि।
देखेछ तपाईँलाई?
उता उता।
को हो यिनीहरू?
भाइ भाइ गरेर।
को हो? मैले चिनिनँ यार।
त्यतिकै हल्लाउँछ नि।
त्यति हल्लाइन्छ।
ए।
एकछिन यसो देखा।
ड्याम भयो। कतिको हावा आउँछ। काठमाडौँ चाहिँ जम्मै छ्याक्कै देखियो क्या।
यहाँको रुख चाहिँ सब फालेर रहेछ। यो त तेर्सो बाटो त्यहीँबाट यहाँ आएको पनि टाइम त कति लाग्यो, 3-4 घन्टा लागिहाल्छ नि। 3-4 घन्टा लागिहाल्छ नि यत्रो हिँड्न। यसमा त त्यत्रो लाग्छ नि चाहिँ 4 घन्टा लाग्दै हामीलाई अस्ति नै। आयो डाँडामा अनि।
थेट कति डर लाग्यो क्या तल त।
डेन्जर छ नि यहाँ त लास्ट। हामी आएको उता र आउँदाखेरि।
अलिक खाली झरे यार। तरकारी खेती भने त कति छ। राइट। आम्मामा, तल त कति अग्लो रहेछ।
त्यो बेलामा मेन्टेनेन्स त गर्ला अरे होला नि। जम्मा 8 व्यक्तिको क्षमता छ, 640 केजी।
उतार हेर्नु बाटो पुरै।
उता त्यस्तै छ उता, यसको भन्दा पछाडिपट्टि।
तर यस्तो फास्ट दगुर्दो रहेछ यार यो यार।
यो।
अन्त कान डुम्म भएको।
अनि यो त चार।
टाढै गइसक्यो यो।
यसको कन्ट्रोल कहाँ रहेछ? कन्ट्रोल उता कन्ट्रोल मोबाइल सेन्सर गरिरहेको छ।
मोबाइल खस्ला बाहिर अलिक उयो गर्नु न, भित्रबाट गर्नु।
गएछ उल्टी साइड गरेर आइहाल्छ नि यार। बोनस पायो भने त अझै जनवरीमा बोनस पायो भने त आइहाल्छ।
बोनस काट्यो, अहिले दिन्न।
दिन्न, एक सेलरी दिन्थ्यो नि यार। सबभन्दा बोनस धेरै थाप्ने मै थिएँ, मेरो नाम आउँथ्यो। किलिङ पर्सनमा सबभन्दा धेरै मेरै आउँथ्यो कि।
ओके, एउटैमा पऱ्यो क्या हो यो? जाँदै हो।
त्यो जाँदै हो नि, कहाँ यता आउँथ्यो नि।
म त आएको जस्तो लाग्यो।
त्यो यहाँ के भन्दा अहिले लोड बढी भयो क्या त्यहाँ बाटो। त्यही होइन, फाइभ स्टार होटल यो त पछाडिपट्टि हो कि यही हो यहाँ?
फाइभ स्टार हो त्यो।
यही हो फाइभ स्टार होटल। बन्दै थियो कि के हो, हामी आएको बाटो यो बाटो। मनोकामना हुन त अलिक टाइम लाग्दो रहेछ। कन्ट्रोलमा चाहिँ केमा गरेर रहेछ क्या यो? कुनै कारणवश केबल कार रोकिने गएमा धैर्यताका साथ बसिदिनु होला अरे।
हुँ?
केबल कार रोकिन्छ नि, उ गरेर चट्याङ पर्दा बतास चल्दा केवल कार केही समयको लागि रोकिन सक्छ अरे। यहीँ भन्दिनँ हामी।